कुरो नबुझेको मैले। बुहारी मनै पर्दैन। भक्को नभएको गाउँ समाज साथीभाइ इष्टमित्र आफन्त सबैमा बुहारीकै कुरा गर्दै हिँड्नु छ, बुहारीकै नराम्रो भन्दै हिँड्नु छ। बुहारी फुटेको आँखाले मन पर्दैन, बुहारी मनै पर्दैन। न बुहारी बोलेको, हाँसेको, खाएको, लाएको केही मन पर्दैन। बुहारी मनै पर्दैन, बुहारी भन्ने शब्द मनै पर्दैन। अनि बुहारी जब मन पर्दैन, अनि मन नपरेको बुहारीलाई जब आफूमा परिआउँछ दुःख कष्ट सङ्घर्ष, तब बुहारीसँगै किन अपेक्षा राखिन्छ त? मन नपरेको बुहारी त दुःख कष्टमा पनि अपेक्षा राखिनु भएन नि त। जब आफू थला परिन्छ, बिमार होइन्छ, अनि तिनै बुहारीलाई ठाडो हात पार्दै चाहिँ किन सरापिन्छ त? मन नपरेको त मनै नपर्न पर्यो नि त। नजान्ने गाउँको बाटै नसोध्नु जस्तो जब बुहारीको केही चिज मन पर्दैन भने अनि त्यो बुहारीलाई चाहिँ अपेक्षा किन गर्ने? अनि दुःख पर्दा, काम पर्दा, काम गर्न मात्रै बुहारी, चाडबाड आयो बुहारी, घरमा काम धेरै भयो, पूजापाठ जेसुकै भयो बुहारी, काम गर्ने बेलामा बुहारी, अपेक्षा हुन पर्यो बुहारी। अनि जब राम्रो परिस्थिति, काम छैन, सुख शान्ति हा हो छ भने चाहिँ बुहारीकै कुरा खेदिन्छ। हेक्का रहोस् महोदय, दुःख पाइएला।